नेपालमा रहेको जातपातलाई झल्काउँदै एउटा धेरै नै सोसल प्रब्लम्सहरूलाई एड्रेस गर्दै एउटा सिनेमेटिकल्ली सोसल ड्रामा मुभी आएको रहेछ र मैले पनि हेरि पनि सकेँ र कस्तो छ आम कुरा गरौँ। So people, I'm Nobel and this is my Nepali YouTube channel Nobel र म आज रिभ्यू गर्दैछु मुभी बसन्त। कहानी त हो बसन्त विकको, जसको जन्म त एउटा सानो जातिको घरमा भएको हुन्छ। मतलब टिपिकल सानो जाति, मतलब त्यो गाउँ जस्तो ठाउँमा भएको हुनाले कति फेस गरेको होला भेदभाव तपाईँहरूले सोच्न सक्नुहुन्छ। लाइक त्यो पनि त्यो जमानाको जब के भनौँ त्यो कास्टिजम धेरै नै चल्थ्यो क्या। कहानीमा अर्को प्लट पनि त्यो थियो कि ऊ अझै एउटी केटीलाई मन पराउँथ्यो, मतलब उसले पनि मन पराउँथ्यो र उसले पनि मन पराउँछ, जसलाई अब जो चाहिँ एउटा ठुलो जाति बाहुनी टाइप भनौँ न, ठुलो जातिको केटी हुन्छ। अब कहानी सुन्दै इन्ट्रेस्टिङ लाग्ने छ भन्दैमा हामीले सोच्न सकिँदैन कि त्यो मास अपिल गर्न सकेको छ मुभीले। मुभी सिनेमेटिकल्ली चाहिँ धेरै नै राम्रो छ, तर मास अपिल गर्न सकेको छैन because अब presentation as a serious movie भनौँ कि सोसल ड्रामा मुभी भनिएको छ। लाइक अस्तिको आएको पूर्णबहादुरको सारङ्गी जस्तै यसलाई पनि अलिकति मास अपिल गरेको भए यसले दमदार कलेक्सन गर्ने थियो। मुभीको कास्टको कुरा गर्दा मुभीमा प्रकाश सुपुत र स्वस्तिमा खड्का लिडमा छन् भने यहीँ प्रकाश सुपुतले आफ्नो डाइरेक्टोरियल डेब्युट पनि दिएका छन्, जहाँ मुभीलाई अलिक बढी मस मसला हालेको भए मासी अडियन्सले पनि अझै मन पराउँथे। बट सिनेमेटिकको लागि it's exceptional movie, it fully cinematic and social drama movie, जसमा अलिक बढी नै ज्ञान छ भन्नुपर्दा। मलाई एज अ सिनेमेटिक अडियन्स पनि अलिक राम्ररी मास मसला अलिकति घुसाएको भए पनि I can relate भन्दाखेरि हामीले हेर्न सक्छौँ लाइक पूर्णबहादुरको सारङ्गी अब नै बन्न सक्थ्यो फर the audience. अब मुभीको पोजिटिभ र नेगेटिभ एस्पेक्टलाई कुरा गरौँ। अब सुरुमा कुरा गरौँ पोजिटिभको। पोजिटिभमा म राख्न चाहन्छु मुभीको बिजिएमको, that's very good. अनि सङ्ग्सहरू पनि अलिकति राम्रै छ। लाइक प्रकाश सुपुतको धेरै नै धेरै चिजहरू हामीले देख्न सक्छौँ, लाइक राइटिङ पनि राम्रै छ अनि सङ्ग्सहरू कम्पोज उनले नै गरेका हुन् कि के सुनेको थिएँ त्यही होला होइन, राम्रो छ क्या। अब मुभीको अर्को कुरा गर्दाखेरि सिनेमेटिक अपिल राम्ररी गरेको छ मुभीले। मुभीमा अब धेरै नै सोसल म्यासेजहरू छ, like it is very exceptional. अनि अर्को कुरा गर्दाखेरि केमियो, तपाईँहरूले अनएक्सपेक्टेडली लास्टमा एउटा केमियो देख्नुहुन्छ। म धेरै खुलाउन कुरा गर्दिनँ, तर it's good presentation, but त्यसलाई अझै बनाउन सकिएको भए it would be good. अब अर्को कुराहरू स्वस्तिमा खड्काको क्यारेक्टर र उनको एक्टिङ, जुन प्रेजेन्टेसन थियो उसको क्यारेक्टरको, bro that's very very good. अब उहाँको एक्टिङ पनि राम्रै हो र त्योमा पनि प्रेजेन्टेसन पनि यति राम्रो गरेको छ कि तपाईँहरूलाई त्यो क्यारेक्टरको पर्सपेक्टिभबाट पनि बुझ्न सक्नुहुन्छ कि यो केटीले के फिल गरिरहेको छ र किन यस्तो गर्यो यो केटीले। अब पोजिटिभ त धेरै भयो, अब अझै थियो तर धेरै लामो हुन्छ भिडियो। अब नेगेटिभको कुरा गरौँ। नो मासी अपिलको कुरा गर्छु म। एउटा नेगेटिभमा मासी अपिल अलिकति गर्नै पर्ने हुन्छ क्या जुनै मुभीले, किनकि नेपालमा धेरै नै मास मसल पर्सपेक्टिभ हेर्ने मुभिजहरू चल्नै नै चल्छ क्या। छक्का पन्जा सिरिजहरू त्यही भएर चलेको, किनकि it is a mass masala perspective movie. अर्को त कुरा गरौँ प्रेजेन्टेसन। प्रेजेन्टेसन is like अब सो धेरै बोरिङ सिन्सेसहरू पनि छ, सिनेमेटिक अपिल गरेर नै होला it is not good presentation भन्दाखेरि मास मसल पर्सपेक्टिभवालालाई म भन्न चाहन्छु, तर अब बोरिङ लाग्न सक्छ because social मेसेजलाई यसरी घुसाइएको छ कि त्यो हामीले सोच्न सकिँदैन कि यसरी पनि घुसाउन सकिन्छ। It is a good movie but not a presentation wise. अब प्रकाश सुपुतले not that much good directorial debut गरे भन्न पनि सकिन्छ। अब धेरै नै बोरिङ सिन्सेसहरू पनि छ। अनि अर्को कुरा गरौँ, प्रकाश सुपुतको एक्टिङ त राम्रो छ, तर presentation of his character is not good. उसले नि कहानी भनिरहेको छ आफ्नो, तर त्यो कसरी भनेको आफूलाई तारिफ मलाई त्यस्तो लाग्यो, अब के भन्नु। अब मुभीको रेटिङतिर जाऊँ, म दुईतिर रिलेट गर्छु, एउटा सिनेमेटिक र एक मासी। सुरुमा कुरा गरौँ cinematic. It is a very very exceptional cinematic movie जहाँ तपाईँहरूले धेरै नै social message plus cinematic perspective, cinematic appeal धेरै नै हेर्न सकिन्छ। So in cinematic I would give it 4.5 stars. मैले आजसम्म सिनेमेटिकमा यतिलाई त दिएको छुइनँ होला। अब मासीमा जाऊँ, म दुई अब योमा पनि धेरै कुरा गर्दिनँ किनकि मलाई मास पर्सपेक्टिभ यो मुभी राम्रो छैन, किनकि अब अपिल नै गरेको छैन अनि के कसरी राम्रो हुन्छ। अब इन मासी I would give it 1 stars. अब यो त थियो मेरो ओपिनियन।
तपाईँको ओपिनियन अलग पनि हुनसक्छ र तपाईँको ओपिनियन के छ यो मुभीलाई लिएर यो कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र तपाईँलाई यो मुभी रिभ्यू या त मुभी नै कस्तो लाग्यो, हेर्नुभएको छ कि छैन यो कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र तपाईँलाई कस्तो लाग्यो मुभीको ट्रेलर हेरेर कस्तो लाग्यो या त मुभी हेरेर कस्तो लाग्यो यो पनि कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अब कुनै नयाँ अरू मुभी रिभ्यू या त कुनै नयाँ अपडेटमा भेटौँला, तबको लागि bye and thanks for watching.